हेलो, हजुर अर्जुन भाइ नमस्कार।
हेलो, हजुर नमस्कार दिदी।
के छ भाइ तपाईँको?
सब ठिक छ दिदी, अहिले एकदमै तनावमा छु, काममा अहिले एक दुई दिन नभएर एकदमै एकदम उहीमै बिजी छु दिदी।
ए त्यो त म हिजो हामीले फोन गरेका थियौँ, हजुरले फोन उठाउनु भएन होइन?
हजुर हजुर।
अनि के छ भाइ तनाव, के भन्नुहोस् त?
तनाव के हुनु दिदी, अब तपाईँले बुझ्नु भएको छ एउटा लेडिजको कुरा है। मैले पहिलो कुरा के भन्छु, एउटा नारी भनेको मेरो लागि भगवान हो दिदी होइन।
हजुर।
मलाई रात लाग्यो भने मलाई एउटा शिव शिव भन्ने मुखबाट आउने शब्द हो दिदी होइन। उहाँ नारीले चाहिँ यति ठुलो कुरा गर्नुभयो, मलाई लात हाने, यसरी हान्नुभयो, बस पार्कमा यसरी हान्नुभयो, डेली रक्सी दारू खाएर हान्नुभयो, मेरो लुगा च्यात्नुभयो है दिदी। म एउटा ठुलो गीत सङ्गीतमा भिज्ने मान्छे, एउटा त्यति मन हुन्थ्यो भने होइन, मेरो बहिनी 2 वर्ष त्यसै घरमा मरेको थियो, विष खाएर मारिदियो भन्नुहुन्थ्यो, मैले त्यो बदला लिइदिन्थेँ होला। मैले केही त्यत्रो हातपात नगरेर दुनियाँसँग लाग्ने यताउति काम गर्दाखेरि मैले जाऊ घरमा बरु सिद्धान्त कुरा ससुरा हेर्नु यस्तो यस्तो गर्छ तपाईँको छोरी, मैले कैयौँ सपना बोकेर आएको छु, यसले गर्दा मैले यहाँ मर्न पनि सक्छु, यहाँको केटाहरू कस्तो छन् के छन्, अब बरु के भन्नुहुन्छ भन्दाखेरि त्यहीको छोरालाई त्यहीँ छोडिदिने, अनि त्यो आइज भन्ने बाउले उहाँबाट भन्नुभयो होइन।
हजुर, यहाँ सुन्नु न, यहाँ सुन्नु न भाइ, त्यो लक्ष्मी बहिनी कहिले आउनु भएको त्यहाँदेखि?
अहिले दिदी हप्ताभन्दा बेसी भयो होला, एक हप्ताभन्दा बेसी भयो होला लगभग होइन, 7 दिन 6 दिन यस्तै भयो होला दिदी मेरो हिसाबमा।
त्यही त, उहाँ चाहिँ अस्ति शनिबार पुग्नु भएको छ होइन? यहाँ सुन्नु न, अब तपाईँको नाममा यहाँ निवेदन पनि परेको छ, हामी तपाईँलाई हिजो नै जानकारी गराउँदै थियौँ तपाईँको नाममा यहाँ निवेदन परेको छ भनेर होइन? उहाँले चाहिँ यो कुटपिट र यो चाहिँ इज्जत अमानत अनुसार खाना लाउनु नदिएको भनेर चाहिँ उहाँले चाहिँ निवेदन हाल्नु भएको छ होइन? हिजो हामी बुझ्दाखेरि भाइ उहाँको उमेर पनि होइन, हिजो हामीले उहाँसित फोन गर्दाखेरि उहाँको चाहिँ हामीले यो जन्म दर्ता हेर्दाखेरि उहाँको उमेर अहिले पनि पुगेको छैन, उहाँ अझै पनि होइन, अब उहाँको विवाह गर्ने उमेर अझै पनि पुगेको छैन भने उहाँ केटाकेटी नै हुनुहुन्छ र उहाँको अब 2 वर्षको सामान्य बच्चा छ होइन? अहिलेसम्म पनि उहाँको बच्चाको जन्मदर्ता गर्नुभएको छ? बच्चाको
जन्म त छैन दिदी,
छैन, गर्नुभएको छैन। उहाँलाई सिन्दुर हाल्नु भएको छ?
सिन्दुर हालेको छैन। अब त्यसरी भनौँ न कहिले अब
सिन्दुर पनि हाल्नु भएको छैन। कति वर्ष भयो भाइ बिहा गरेको हजुरले?
मैले दिदी अहिले 5 वर्ष जति भइसक्यो होला लगभग त्यहीँतिर।
5 वर्ष भयो हजुरले बिहा। अनि अहिलेसम्म किन सिन्दुर नहाले भाइ?
सिन्दुर अब कहिलेकाहीँ अब त्यसरी मन्दिरमा हालिरहेको छैन अहिले भनौँ नि त, जसरी।
त्यही त ठिक छ, कानुनी रूपमा त उहाँको बिहा यदि हजुरले बिहा गर्नै मिल्थेन, किनकि त्यो उहाँको अहिले पनि उमेर पुगेको छैन, कानुनी रूपमा उहाँको अहिले पनि बिहा गर्ने उमेर भएको छैन भने बिहा तपाईँको बिहा नै बदर हुन्थ्यो होइन? अब यो किन उहाँको घर परिवारले माइतीले पनि किन उ गरेन, तपाईँहरूले पनि किन उ गर्नु भएन होइन? त्यतिखेर अहिले नै बिहा उहाँको त्यतिखेर विवाह नै गर्न पाउँथेन, कानुनी रूपमा विवाह नै बदर हुन्थ्यो। तर अब अहिले बच्चा पनि जन्मिसकेको छ, बच्चाको जन्मदर्ता पनि गर्नु भएको छैन। अर्को कुरा यहाँ सुन्नु न भाइ, अनि तपाईँले जुन गर्नु भएको छ उहाँले को हामीले उहाँको भनेअनुसार है, अस्ति उहाँ तपाईँले नै आफै बसमा गाडीमा बसाल्नु भयो भन्ने कुरो आएको छ होइन? अनि उहाँले चाहिँ 4000 रुपियाँ, हजुरले 4000 पनि दिनुभएको छ अरे।
हजुर
अनि तपाईँले 4000 त्यो गाडीवालालाई दिएर होइन, अनि त्यसपछि तपाईँले पठाउनु भएको छ भन्ने कुरा छ।
हजुर,
ऊ उहाँ यहाँ नपुग्दै तपाईँ उहाँ भाइरल हुनुभएको छ भन्ने कुरो आइरहेछ होइन? अब त्यो कुरो हजुर।
यो कुरा कस्तो हो दिदी होइन, मैले यो नाबालक बच्चाको तपाईँहरू दिदीहरूले पीडा बुझिदिनु भएको छैन होइन। म कति पीडितमा छु र के छु, तपाईँहरू मेरो रुममा आएर बसेको भए एक दिन थाहा हुनुहुन्थ्यो होला।
अनि यहाँ सुन्नु भाइ, हजुरले पनि ठिक छ, उसले आमाले छोडेर गएपछि 5 वर्षसम्म बच्चा कानुन पनि 5 वर्षसम्म आमाले पाल्नुपर्ने, बच्चाले पाल्नुपर्ने उसको कर्तव्य पनि हो। यदि उसले त्यस्तो गरेको थियो भने अरू निकाय पनि थियो होइन, त्यो अनुसार जान पनि सक्नुहुन्थ्यो होइन, जान सक्नुहुन्थ्यो। अनि भाइ तपाईँको उमेर कति हो नि?
मेरो 24 वर्ष हो। हजुर
तपाईँ अहिले 24 वर्षको हुनुभयो भनेपछि 5 वर्ष भनेपछि तपाईँ पनि त्यतिखेर बिहा गर्दाखेरि तपाईँ पनि लगभग 19 वर्षको, तपाईँको पनि उमेर पुगेको रहेनछ, 19 वर्षको हुनुहुँदैछ होइन, 19 वर्षको होइन, तपाईँको उमेर चाहिँ पुगेको रहेछ, उहाँको चाहिँ हजुरको चाहिँ उमेर पुगेको रहेछ होइन, केटीको उमेर पुगेको छैन भनेपछि हजुर त्यतिखेर पनि कानुनी रूपमा हजुर चाहिँ कानुनी रूपमा चाहिँ हजुरकोले चाहिँ बिहा गर्न पाउने अवस्था थिएन होइन, तपाईँको बिहा बदर हुन्थ्यो।
हजुर।
तर अब यो यहाँ सुन्नु भाइ, अनि अर्को कुरो होइन, काठमाडौँ लिएर राख्नु भएको छ उहाँले, तपाईँ त सम्बन्धित ठाउँमा आउनु पर्थ्यो होला नि त, तपाईँको ससुराली यता थियो, घर परिवार यता थियो, आउँदा
भन्नु न दिदी, यो बाबुले एकदमै कराइरहेको छ, भन्नु न बाबु।
अनि यहाँ सुन्नु भाइ, अनि तपाईँ कहिले आउने यता? हामी यो आज गर्दैछौँ होइन, हजुरलाई हिजो फोन गरेको हजुर फोन गर्नु भएन।
जहाँसम्म मलाई मिडियाहरूले, जहाँसम्म सबै सम्पूर्ण उहाँ टिमहरूलाई दुईवटाको एउटा मुख जुझाउनु पर्छ र के गल्ती हो यहाँ अर्जुन भाइको र श्रीमतीको भन्ने कुरा आइरहेको थियो होइन।
हजुर
अनि मैले हिजो रेकर्ड गरेर उहाँ हामीले मिडियाको अगाडि अनि रेकर्ड छ र उहाँको घरमा पनि आमा बुवासँगै मैले कुरा गरेको छु यो कुरा होइन।
हजुर।
हो, मैले चाहिँ सत्य भन, तिम्रो आमा कसम खाएर भन, मैले दारू खाएर यसरी हान्थेँ र तिमीलाई बस पार्कमा त्यसरी मैले हानेको छु भने क्यामेराहरू चाहिँ चारैतिर थिएछन् बस पार्कमा, त्यसै डराउनु पर्ने कुरो छैन। र अर्को कुरा के भने चाहिँ म त्यसरी हान्थेँ भने दिदी मैले यति सङ्घर्ष गरेर यो पुरै छिमेकीहरूबाट मैले आज सबैजनालाई मलाई अलग अलग ठाउँबाट सोद्धा पनि आज मेरो कुनै एउटा फोल्डरहरू आएको छैन। तपाईँ युट्युबमा हेर्नुहुन्छ होला होइन, पहिलो कुरा हो त्यसमा जानुहोस् कि।
हजुर हजुर।
अनि मलाई 4 महिनाको बच्चालाई त्यसरी छोडेर जाँदा पनि बाहिर गाउँ परिवारले समाजले नराख्दा पनि एउटा मैले ल ठिक छ मेरो बुढी मान्छे अरूको बुढी त बिहे गर्छन् होइन, मेरो बुढी भनेर मैले 4 महिना अर्को घरमा न माइत थिएँ न मेरो घरमा थिएँ, अरूको अब फुपूको घरमा त कता कता फुपूको घर है, अनि टिकापुर अब अर्को घरमा त्यति बस्दा पनि मैले गाउँमा ल्याएँ, सुक्खर गाउँमा ल्याउँदाखेरि समाजमा बस्न दिएन, यस्तो छोरीलाई यति सानो नाबालक बच्चालाई छोडेर अन्त अन्त जान्छ भनेपछि भोलिको दिन कस्तो होला भन्ने दिदी म सङ्घर्ष बोक्दै थिएँ। एउटा गीत गाउने सपना थियो, काठमाडौँमा भर्खर भर्खर मान्छे चिन्ने मेरो त टाइम थियो है। त्यतिखेर अनि घरमा बुढी पहिलेकै भन्दा मैले यहाँ लाइन छोडेर फेरि घरमा जानुपर्ने अवस्था आयो। घरबाट बाबुलाई अब 4 महिना बसिसकेपछि मलाई अनि बाबुलाई इन्डिया लगेर जानुभयो होइन।
उहाँ पहिला पनि छोडेर अन्त जानुभयो र?
4 महिना पुरै के त्यो 4 महिना अन्त गएर त्यो बाबुको हत्ते भनेको त्यसरी पालेर हामीले
कोसित जानु, के कोसित जानु, फलानुको केटासित गयो अथवा योसित गयो भन्ने केही छ?
केटासँग गयो भन्ने छैन र आफ्नो घरमा पनि छैन, अन्त पनि छैन र अरू हामीले देख्दैनौँ। र भेटाउनु दियो 4 महिनापछि उसको फुपू घरमा
अनि यहाँ सुन्नु न भाइ, होइन यदि श्रीमती तपाईँलाई छोडेर होइन तपाईँले अन्त यदि श्रीमती
बेलामा के सिक्न गर्नु
दिदी। ल तपाईँले यति राम्रो क्वेसन दिनुभयो, ल त्यो मलाई सपोर्ट भेटाउनु भयो, मैले त्यसलाई हानेको र रक्सी खाएर
त्यो बेला तपाईँले रिपिट गर्नुभयो नि पुलिसलाई।
यहाँ सुन्नु न भाइ,
तपाईँसँग सपोर्ट मलाई त्यो पनि दिनु पऱ्यो।
यहाँ सुन्नु भाइ, यदि होइन ठिक छ तपाईँलाई श्रीमतीले छोडेर अन्त यदि गइसक्यो भनेपछि तपाईँले पनि श्रीमतीलाई छोड्न पाउने, डिभोर्स गर्न पाउने कानुनी अधिकार पनि थियो होइन। अनि त्यो प्रक्रियामा पनि जानु। हजुर
ए दिदी ल ठिक छ, 1 वर्ष मैले काठमाडौँमा सङ्घर्ष गर्दै जोही बुढीहरू भाग्छन् भने 3 वर्ष 4 वर्ष हाम्रो नेपाली दाईहरू कति मिहिनेत गरेर बाहिर बस्छन्।
यहाँ सुन्नु न भाइ, तपाईँ आफ्नो कुरो गर्नु न, हजुरले आफ्नो कुरो गर्नुहोस् के। अब त्यो त्यसरी पनि बसेका हुन्छन्। अब श्रीमतीहरू घर जम्मा गरेर घर परिवार सबै सम्हालेर बस्दा पुरुषहरूले पनि गरेको त्यो कमी कमजोरी महिलाको पुरुषको मात्र पनि छैन होइन, के कुरा महिलामा पनि कमी कमजोरी होला होइन, महिलाबाट पनि भएको छ, पुरुषबाट पनि भएको छ। तपाईँ आफ्नो कुरो मात्र गर्नुहोस् भन्न खोजेँ होइन। यहाँ सुन्नु भाइ, अब तपाईँको यहाँ नाममा निवेदन परेको छ, अब हामी तपाईँलाई चाहिँ हामी यहाँबाट चाहिँ तपाईँलाई अब यो हामी प्रत्युत्तर सहित तपाईँको उसमा पठाउँछौँ होइन। तपाईँलाई अहिले हामीले फोन मार्फत जानकारी गरायौँ। अनि अब यदि तपाईँ आउनुभयो भने ठिक छ, यो फोन मार्फत आउनुभयो भने आउनु, नत्र भने हामी कानुनी प्रक्रिया अनुसार एकपल्ट तपाईँलाई हामी यहाँ झिकाउँछौँ र तपाईँ दुवै पक्षलाई राखेर छलफल गर्छौँ, अनि त्यसपछि बल्ल अगाडि बढ्छ भाइ है त। अब यसको लागि चाहिँ तपाईँ कहिले आउनुहुन्छ त्यो कुरा हामीले आज तपाईँलाई पनि जानकारी गराए। हजुर
मैले यदि त्यहाँ आउनुपर्छ होइन, आउनु पर्छ भने चाहिँ म यहाँको जबसम्म मलाई यहाँसम्म मैले भने त्यहाँ कसरी आउने कि त्यस्तो कोरोनाको अवस्थामा मैले यहाँ केस गर्न तपाईँहरू केस गरेर पठाउनुहुन्छ भन्नुहुन्छ होइन।
हजुर होइन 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 भाइ, होइन। अब अहिले यहाँ सुन्नु भाइ, कोरोनाको कुरालाई अहिले सरकारले लकडाउन खोलेको छ अवस्था छ होइन। जुन ठाउँमा छ त्यही ठाउँमा चाहिँ लक गरेको ऊ छ होइन, त्यहाँ अहिले लकडाउन खोलेको अवस्था छ, आउन सक्नुहुन्छ। कानुनी उहरू सबै उहरू खोलेको अवस्था छ। त्यो बेलामा तपाईँलाई जस्तो तपाईँको श्रीमती आउन सक्ने अवस्था भयो भने तपाईँ आउन नसक्ने भन्ने हुन्छ?
ल ठिक छ, म यो गर्न सक्दैन, उहाँबाट पठाउनुहोस् र म उहाँकै गाडीमा जान्छु र म यसरी जान्छु, उसलाई यहाँ पठाइदिनुहोस् दिदी। यहाँको
होइन भाइ, होइन भाइ, हामी उसको सम्बन्धित ठाउँ यो हो, अनि उसले आफ्नो माइतीको यो ठाउँमा उसले निवेदन हालेको छ होइन। त्यसपछि त
निवेदन भने चाहिँ तपाईँले उसको घर परिवारको कुरा सुने, हाम्रो कुरालाई भन्यो नि त निवेदन एउटा सबभन्दा ठुलो केस हुन्छ के हुन्छ, मेरो 14 वर्ष छोरी दिएर मरेको।
होइन भाइ, मैले घर परिवारको कुरो सुने, यहाँ सुन्नु न, यहाँ सुन्नु न भाइ, हामीले यहाँ सुन्नु, उसलाई अहिले हामीले के भनेको तपाईँलाई हामीले अपराध गर्नुभयो तपाईँले भनेकै छैनौँ। उहाँले तपाईँको नाममा निवेदन हाल्नु भएको छ होइन, निवेदन हाल्न पाउनु, निवेदन हाल्नु भएको छ, तपाईँलाई उहाँको निवेदनको आधारमा हामी बोलाउँदैछौँ भाइ है।
हजुर गर्ने हो। ए अब
हजुर हजुर भाइ,
मैले दिदी मैले कसरी भनौँ होइन,
ठिक छ भाइ, ठिक छ। होइन होइन भाइ, तपाईँ हामी यहाँ बसौँला, छलफल गरौँला, के रहेछ बुझौँला, त्यसपछि कुरा अगाडि बढाउँला भाइ होइन। तपाईँलाई चाहिँ हामीले अहिले जानकारी गरेर तपाईँ चाहिँ छिटोभन्दा छिटो आउनुभयो भने समाधान पनि छिटो होला भन्ने हो है त।
मैले छिटोभन्दा छिटो भन्दा पनि यहाँ मैले सबैसँग सोधपुछ गरेर आउनुपर्छ।
होइन भाइ, त होइन भाइ, तपाईँकोले श्रीमती बिहा गर्दा ऊ गर्दाखेरि होइन तपाईँको घर परिवारको कुरो हो सबैले, अनि बाहिर सल्लाह लिनु होला, सल्लाह त यहाँबाट पनि लिन सकिन्छ, यहाँबाट फोन गर्दा पनि सल्लाह हुनसक्छ, तर चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ छिटो आउनुहोस् भन्ने हो, नत्र भने हामी कानुनी प्रक्रिया अनुसार हामी अब उ गर्छौँ, त्यही हो है त भाइ। ल हस्।
म आज गाडी छ भने म आजै नै चढ्छु।
यसमा कुरा पनि भयो, हाम्रो ज्यूको कुरा पनि भइसकेको छ होइन।
उपमेयरज्यूले भनेअनुसार चाहिँ तपाईँ अब छिटै नै हिँड्नुभयो भने निर्णयमा जान सजिलो पनि हुन्छ। अनि
मैले त्यो अनुसार हो, ल म आउँछु। मैले आज यहाँ दिदीलाई पनि खबर गरेर भोलिसम्म आजसम्म म सर्ने प्रयास गर्छु हजुर होइन।
यस्तो के अर्जुनजी सुन्नु न, आहा नेपाल टिभीबाट हो म।
त्यस्तो हजुर
खासमा तपाईँको चाहिँ त्यो भिडियोमा धेरै कमेन्ट आयो क्या, गाली धेरै आयो नि त होइन?
कसलाई मलाई?
होइन, हामीहरूलाई गाली आयो, त्यो बहिनीलाई पनि गाली आयो। तपाईँ र उहाँसँगै भएर खिच्यो भने त सही तरिका बाहिर आउँछ नि त, के कसको गल्ती रहेछ भन्ने कुरा हुन्छ। तपाईँहरू मिलेकै राम्रो हाम्रो लागि त होइन?
हजुर हजुर
तपाईँहरू मिल्नुभयो भने त हाम्रो लागि राम्रो कुरो हो नि त, एउटा समाजमा राम्रो सन्देश पनि जान्छ होइन?
सरलाई भन्नु
त्यो बहिनी र तपाईँ भन्नु हाम्रो लागि टाढाको कुरा पनि होइन कि, तर चाहिँ त्यो भिडियोमा चाहिँ धेरै गाली आयो, 99% गाली आएको छ हेर्नुहोस्।
हजुर
त्यसले गर्दा अर्जुनजीको यो राम्रो कुरा हो, तर खासमा सत्य कुरा के हो त, सत्यको जित हुन्छ होइन? त्यसले गर्दा तपाईँहरू दुईजना आउनुहोस्, सँगै बसेर कुराकानी गरौँ, छलफल गरौँ, केही बिग्रेको छैन।
सामान लोड भइसक्यो।
त्यसपछि अनि के गर्नुपर्ने हो, अब उहाँको के हो, तपाईँको के कुरा हो, त्यो कुरा अलग अलग बसेर लिनुभयो भने त्यो अलिकति मर्यादित हुँदैन क्या खासमा चाहिँ
अब त्यो हिजो भनेको थियौँ
हस् हस् हजुर।
है। ल कहिले आउनुहुन्छ हजुर?
पठाउँछौँ अनि 50वटा 6 वार्ड नम्बर 6लाई पठाउँछौँ त्यो गरेर है।
म आज एउटा सानो एउटा दिदीलाई म एकछिन कल गरेर म तपाईँलाई या त आज या त भोलि गाडी कहिले छ, म आजसम्म म छिटै आउँछु सक्ने कोसिस।
तपाईँले भने जस्तो बुझ्नुहुन्छ म। ए तुले
ल आउनुहोस्, मिल्नुहोस् तपाईँहरू होइन? किन बेकारमा तपाईँ काठमाडौँ उहाँ कैलाली होइन? यो मिडियाहरूलाई पनि यता न उता हुन्छ क्या, कहिले तपाईँको उता मिडियाले एउटा कुरा हालिदिएको हुन्छ, यताको अरूले हालिदिएको हुन्छ होइन? त्यो राम्रो पनि भएन। अब धेरै अन्तराय त दिन आवश्यक पनि छैन क्या अब त,
सामान
हस् हस् सर।
होइन र? ल घर बनाउनुहोस्, मिल्नुहोस् तपाईँहरू, त्यसैमा तपाईँको भलाइ छ। हस् त, thank you so much.
मिटिङ छ उता अनि मान्यज्यूहरू आउँदैछ, त्यो भएर अलिक बिजी छौँ कि अहिले भर्खर हामी 8 पुगेर आयौँ, फिल्डमा पुगेर आयौँ, त्यो भएर।
ल यो राम्रो सन्देश लास्टमा यो हो क्या, म बच्चा नि त मलाई गाली फेरि आउनु थाल्छ क्या, मैले बोल्नु पर्थ्यो लास्टमा आएर।
फरारी।